हेलो छोरी, गुड मर्निङ, नमस्ते।
हजुर, Good morning.
आजबाट छोरी कहाँ जाने?
स्कुल।
स्कुल जाने? हजुर एक्साइटेड हुनुहुन्छ? कस्तो फिल भइरहेछ?
राम्रो।
राम्रो। अब स्कुल गएर के गर्ने? धेरै
खेल्ने।
खेल्ने, पढ्ने, अनि खेल्ने पनि, अनि ज्ञानी मान्छे बन्ने। ओके, अनि सबैजनालाई हाई हेलो नमस्ते भनिदिनुहोस् ल। नमस्ते गर्नु
नमस्ते।
ल। सोफिया फुल्ला।
लासा फुला।
ल भयो। ल अब हामी निस्किँदै बाटोमा खिच्दै जाने है। ल ल, मेरो छोरी त
गाडी हिजो कहाँ राखेको थियो?
ऊ माथि। ल जाउँ। अनि के आज छोरी स्कुल जान कतिको खुसी हुनुहुन्छ?
एक्साइटेड छु
एक्साइटेड हुनुहुन्छ? यता हेरेर म एक्साइटेड छु भन्नु नि त।
म, एक्साइटेड।
गुड। आहा, कति ब्युटिफुल छोरी।
कुन गेटबाट जाने?
उता।
ल स्विमिङ पुलपट्टिबाट जाने हो। ल छोरी, ओके मेरो छोरी। ल स्कुल जा।
बाबा, योहरू के हो?
त्योहरू त्यो उसलाई त्यो ढुङ्गाको सानो सानो हो कि गिट्टी भन्छ सर इङ्ग्लिस के नेपालीमा, इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई पनि थाहा छैन।
हिँड फटाफट अगाडि।
ल जानुहोस्,
अब के भित्र
हाम्रो स्विमिङ पुल ऊ यहाँनिर छ
अस्ति त यो ढोका होला भनेको त यहाँ पो छिर्नु।
छोरी। स्विमिङ पुलमा अब जाडोमा गर्मीमा यो स्विमिङ पुलमा खेलाउनु पर्छ छोरीलाई। हस्, गर्मीमा यहाँ खेल्ने। हस् हस् छोरी।
बाबा, त्यो सानो सिधावाला चाहिँ त्यो पाला चाहिँ तलसम्म छ, यो चाहिँ माथिसम्म छ।
हजुर अँ, त्यता गएर यता नगएर। ल ल आउनुहोस् छोरी, ल
आऊ ल, आऊ ल,
आउनुहोस् छोरी। स्कुल जाँदैछ मेरो छोरी। हे छोरी आउनुहोस् आउनुहोस् आउनुहोस्। के भयो
आऊ फटाफट आऊ,
छोरी? आउनुहोस् न। घोच्यो?
आऊ ल, अहिले गर्छु म। आऊ
आउनुहोस् ल छोरी।
यहाँ आउँदा ल, म गर्छु। यहाँ आऊ ल, म गर्छु।
घोच्यो रे मम्मी।
बोक न ब्याग। के गरेको ब्याग?
यसले गर्छु मलाई।
ओ सरी सरी, गयो गयो। आउनुहोस् मम्मी र छोरी। ओहो, ब्याग कति मम्मीलाई दिएको?
त्यहाँ होला मेरो आऊ त।
छोरी छोरी हजुर।
यति चाँडै मेरो हात बाबा, मेरो यति चाँडै हात चिसो भयो नि।
ओके, हामी कहाँ जाँदैछौँ रे छोरी?
यहाँ होला नि त, यहाँ यसो।
स्कुल।
स्कुल। अलि अगाडि आएर भन्नुहोस् त।
स्कुल।
आज छोरीको फर्स्ट डे स्कुलमा।
Yes.
Are you excited?
Yes.
Are you happy?
Yes.
Okay, we are going to school. Okay छोरी, सो अब you got learning English. Okay,
त्यहाँ खोज्यो?
अब छोरीले इङ्ग्लिस सिक्छ, राम्रोसँग पढ्नुहुन्छ, ज्ञानी बन्नुहुन्छ।
ए यसले खोज्यो क्या?
ओके छोरी, ल
यो त लुगामा टाँस्ने रहेछ, अनि यो निकाल्नु
ल अब हामी गाडी पनि चलाउँछौँ अनि गाडी चलाउँदै जान्छौँ है छोरी।
ओइ
भयो अब भयो।
भयो, त्यो निकाल्यो खोइ त्यो।
ल भयो होइन त?
Hello hello.
ल सबैजनालाई नमस्ते मेरो तर्फबाट पनि। आज चाहिँ मेरो छोरीको स्कुलको फर्स्ट डे। बाबा छोरी मम्मी चाहिँ स्कुलमा जाँदैछौँ छोरीलाई स्कुल पुर्याउनको लागि। मेरो छोरी आज ह्याप्पी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ है छोरी। ल हात त्यहाँ मुखमा नराख्नुहोस् ल। ओके ओके,
ओके,
खोइ त अलिकति फरवर्ड भएर बोल्नुपर्छ छोरी। अब हजुरको म भ्लग बनाउँछु, हजुर बोल्नुहुन्छ।
यहाँबाट लेफ्ट ए राइट ल राइट ल।
ओ यहाँ ल ल ल ल लोकेसन चिनाइराख्नु पऱ्यो मम्मी र छोरीलाई। म सधैँ नहुन पनि सक्छु होइन, त्यस कारणले यहाँ लोकेसन भन्दै हुनुहुन्छ। हामी यहाँबाट ऱ्याङ्क स्टपमा लेफ्ट लिन्छौँ, यो रोडमा हामी लेफ्ट लिन्छौँ, बुझ्नुभयो छोरी? नजिकै छ, टाढा छैन छोरी। यहाँ हेरेर बोल्नुहोस् न क्यामेरा।
म बोल्दिनँ।
किन अल्छी लाग्यो?
अल्छी लाग्यो। ओ ग्रिन बल्यो।
ग्रिन बोले त्यो पनि ग्रिन बोल्यो होइन?
ओ यस,
खोइ छोरी छोरी बाटो हेर्नु पऱ्यो।
अब हजुरहरूले भन्नु है।
म अगाडि बस्नु छोरी।
होइन ठिक छ, त्यहीँबाट देख्छ नि। अहिले आउँदाखेरि बसौँला। छोरीको लागि भयो भने हजुर पछाडि बस्नुहोस् है छोरी। अब छोरीको यहाँ बुस्टर सिट सेटअप गर्नुपर्ने स्पिड, अनि त्यहाँ रेड बलिया छ, अनि स्पिड गर्नु मिल्छ?
स्पिड बाबा स्पिड। अनि अहिलेमा किन स्पिड नगर्नु भएको त?
यसलाई म स्पिड गर्ने भयो कि स्लो गर्ने?
येल्लोमा स्लो गर्ने। हामी यदि त्यहाँ पुगेको भए, त्यहाँ येल्लो बलिरहेको भए चाहिँ हामीले स्लो गर्नु पर्थ्यो छोरी, बुझ्नुभयो? अब हाम्रो त त्यहाँ रेड बलिसक्यो अलरेडी, त्यस कारणले हामीले स्पिड गर्न मिल्दैन। अनि ट्राफिक रुल फलो नगर्ने मान्छेलाई के भन्छ अरे छोरी? हिजो त्यो बाटो क्रस गर्ने मान्छेहरूलाई कस्तो मान्छे भन्छ?
Bad boy.
Good. किन ब्याड? उनीहरूले ट्राफिक रुल फलो गरेन है। त्यस कारणले रुल, कुनै पनि रुल ब्रेक गर्ने मान्छेलाई ब्याड मान्छे भनिन्छ। ओके है। छोरीले भन्नुभएको भने त हिजो ब्याड मान्छे भनेर। छोरी चाहिँ ब्याड बन्ने कि गुड बन्ने? गुड। गुड बन्नको लागि के गर्नुपर्छ? मम्मी बाबाले भनेको मान्नुपर्छ, अनि स्कुलमा टिचरहरूले भन्नुभएको कुरा मान्नुपर्छ। ओके छोरी? छोरी हात तल राख्नुहोस्।
मुखमा के
यहाँ हजुरको भिडियोमा राम्रो देखिएन, हात तल राख्नुहोस् न। खोइ त अनि हजुरले मान्नु भएन। हजुर ब्याड बन्ने कि गुड बन्ने?
म यसरी चाहिँ राखिरहेको छु।
ए हो, ल ल छोरी, ल हस् छोरी, हजुरलाई जसरी राख्न मन लाग्छ त्यसरी राख्नुहोस्। आज मेरो छोरी नयाँ स्कुलमा जानको लागि खुसी छ, एक्साइटेड छ। स्कुलमा कसरी जान पायो थाहा छ? सुई लगाएर है।
म चाहिँ उता हेरिरहेको छु, हातले चाहिँ बोलिरहेको छु।
हजुरले सुई लाउनु भयो नि होइन? यहाँको फेरि स्कुलमा के रहेछ भन्दाखेरि तपाईँको उनीहरूको त्यो एउटा रिक्वायरमेन्ट हुँदो रहेछ। त्यो रिक्वायरमेन्ट अनुसारको सबै किसिमको त्यो पोलियोदेखि लिएर टिबीको टेस्टदेखि लिएर दादुराको, के अरे ठेउलाको सबै किसिमको त्यो भ्याक्सिनहरूको डोज पुग्नु पर्दो रहेछ। त्यस कारणले अस्तिको दिन भ्याक्सिन लाउन गयौँ हामी। अनि छोरीको सुई लगाएर आएपछि छोरी स्कुल जान पाइयो होइन?
फेरि क्रामै खिचेर लगाउँछु ल।
है छोरी? कहिले?
उयो रुखको पनि फोटो खिच्नु पऱ्यो गरे।
त्यस्तो कहाँ हुन्छ है? जामे तिनी खालाङ निबर यहाँ
स्कुल नि बा।
स्कुल निबा एक्साइटेड मुला राङ एक्साइटेड मुला मुला।
मुला।
तर लाना पढाउ लौ या है। तर इङ्ग्लिस ताम सेला जामे चाहिँ है जामे। अनि यो भिडियोमा हेर्नुहुने सबै दादा दिदी अङ्कल आन्टी ए आमा बाबाहरूलाई के भन्ने छोरी? म अबदेखि भिडियो बनाइरहन्छु, मलाई माया गर्नु, म स्कुल पनि ज्ञानी बन्छु भन्नुहोस् न त।
बाबा, बाबा त्यहाँ ट्रेनको त्यो छ त।
के छोरी? ए ट्रेनको ट्र्याक हो त्यो।
आइपुग्यो?
छैन छैन, अब यहाँबाट हामी कता लिन्छौँ? लेफ्ट लिने कि राइट लिने मम्मी? ओ खोल्यो ग्रिन, बस।
सिधै जानु होला।
होइन कहाँ सिधा, ऊ यो बाटो क्रस गर्ने त लेफ्ट भने मैले।
सिधै जाने। अँ
हजुरहरू दुईजनालाई यो ट्रेनको कट्ने बित्तिकै लेफ्ट जाने नि।
खै ट्रेन पुग्छु हिँड्न पुग्छु।
अँ सधैँ आउँदैन नि यो ट्रेनको बाटो क्या, यो ट्रेन ट्र्याक।
ए अँ चु खबर अनि
यो लेफ्ट के छ त, सजिलै त हो। ऊ त्यहाँ ग्यास स्टेसन देख्यो, हो त्यहाँबाट लेफ्ट लिने, सजिलो छ नि त।
अनि राइट लिनु हो।
ल अब ग्रिन बल्यो, हामी यता जाने, बुझ्नुभयो? मम्मी र छोरीले म नहुँदाखेरि दुईजनाले बाटो थाहा हुनु पर्यो।
सिधै चिनी गएकै।
यो ग्यास छ त यी मम्मी, एउटा टक्क यहाँ जाने
अँ
बाबा, हामी पछाडिबाट आएको कि अगाडिबाट?
अनि अगाडिबाट आएको नि। अब यहाँबाट फर्स्ट राइट, एउटै त छ राइट, अब दुई तिनवटा राइट भएको भए झुकिन्थ्यो होइन, त दुई तिनवटा राइट छैन, झुकिनै पर्दैन। फर्स्ट राइट हो, फर्स्ट राइटमा यता जाने। ओके छोरी?
अब
राइट, फर्स्ट राइट।
अब यहाँबाट स्कुल देख्ने यहाँ।
अब यहाँबाट त उतिनिर हो,
होइन।
ओ त्यहाँ बत्ती बलेको छ, त्यो सबै त्यो प्यारेन्ट्सहरू हो, सबैले आफ्नो बच्चाहरू छोड्न आउनुभयो, बुझ्नुभयो? अब हाम्रो स्कुल आइपुग्न लाग्यो छोरी। अन your left, यहाँबाट when you go down this way your school would be on your left. Okay, भनेको हजुरको स्कुल देब्रेपट्टि छ, अन your left.
अब भोलिबाट इङ्ग्लिसमा बोल्नुपर्छ। ओके छोरी, we gotta speak in English है। You have to practice more a lot. If you try to speak, then you will definitely learn quickly.
ऊ त्यहाँ ऊ
मेरो साथी हो त्यो।
हो, हजुरभन्दा अलिकति ठुलो हो तिनीहरू, हजुरको स्कुलको साथीहरू हो, बुझ्नुभयो? अब हामी स्कुलमा आइपुग्यौँ। अब पार्किङ कहाँनिर राख्ने हो? अब पार्किङ जहाँ पाए त्यहाँ पाउँदैन। म यहाँ रेडमै राखिदिन्छु भनेको, यहाँ ग्रिन यहाँ रहेछ। ल यहाँनिर पार्किङ रहेछ, यहाँबाट हिँड्दै जाने हामी। ओके, ल यहीँ राखिदिन्छु म, किन अहिले त्यहाँ पार्किङ छैन भने झ्याउ हुन्छ कि।
किन?
ल जाउँ, निस्कौँ। ल ल छोरीको स्कुल यही हो।
ल
यता छोरी, यता हो, त्यहाँबाट मान्छे हिँड्नेबाट साइड वाकबाट हिँड्नुहोस्। हो, मेरो छोरी गुड गर्ल हुनुहुन्छ।
ल यो बोकेर हिँड्नु बोजू।
ल ब्याग बोक्नुहोस् छोरी।
ल अगाडि हिँड्नु ल। ल त्यहाँ ऊ त्यहाँ
ल हो, यताबाट हिँड्नुहोस्। ल त्यताबाट। ल जाउँ, हिँड्नुहोस् छोरी अगाडि। छोरीको स्कुल ग्राउन्ड यही हो। छोरीको
अलिक छिटो हिँड्न ल त्यो।
स्कुल ऊ पर छ। छोरी हिँड्नुहोस् अगाडि अगाडि हिँड्नुहोस्। छोरीको स्कुल
त्यो बोक्नै छ।
हिँड्नुहोस्। ल जाउँ छोरी, जाउँ, ल जाउँ।
उतापट्टि।
ए छोरीको स्कुल यही हो। अब जाने जाउँ। फर्स्ट डे, मेरो छोरीको फर्स्ट डे स्कुल। फोटो चाहिँ खिच्नु पर्दैन मम्मी फर्स्ट डेको, केही हुँदैन। जाउँ ल, जानुहोस्। ल मम्मी र छोरी हिँड्नुहोस् अगाडि अगाडि। ओ सानो बेबी ऊ त्यहाँ पारिपट्टि छोरीको साथी होला।
मेरो साथी
जाउँ, हामी फ्रन्ट रिसेप्सनबाट जानु पर्यो, पक्कै यतै हुनुपर्छ यो रिसेप्सन पनि। आउनुहोस्। मेरो छोरी अगाडि हिँड्दै हुनुहुन्छ है। मेरो छोरीलाई आज फर्स्ट डे अनौठो अनुभव भएर होला। ल ल जानुहोस् छोरी।
District calendar, it's also important for you to take a look at and pay attention to the colors, because even though it's a different day, it could be that it's minimum day. For example, the week of parent conference, we have the whole week off, minimum day, in addition to the Thursday that we have.
Okay.
Okay. This is for the lunch application. We ask that you fill it out. You could either go on the website or scan it, fill out her lunch application. We also do ask that if you can donate $15, this money goes to our PTA for events for the children. And if you would like to purchase any gear for Monta Loma, all of our students wear like a Monta Loma gear on Mondays because it's Leopard Launch. You could do so by scanning the barcode over there. And then this is the school map. You are currently here. You're going to be going to room 4, which is Amy Lou's.
Okay.
Okay, and you just go out this way, go towards the aluminum tables, walk out. You're going to see the 4 little portables out next to the MUR. That's TK. That's the TK area.
Oh, okay.
Okay.
It looks like hallway here.
Toward all the way towards the end. Yeah.
Oh. Yeah, we just came by that way.
Oh, okay. If the child is here later than 8:15, you bring her to the front office. We give her a tardy pass, and then we send her to class.
Oh, okay.
Okay, that would be considered that she's late.
Oh.
Okay, so she needs to be in her classroom by 8:15 so that she's not considered late.
Okay. No.
This is for you to take. It's important for you to read all that information. And have you met the teacher or?
No, I haven't met anybody.
Okay. Right now the bell already rang and
Do you mind me do like this?
the teacher is already in the classroom and in session.
Medical board.
Mm-hmm.
I would suggest that you come tomorrow earlier so that you
Mm-hmm.
Well, we filled out the things the other
could chat with her or at pickup.
Oh, okay.
day, and I went to his doctor's yesterday.
Okay? And then this is Miss Jinguji, the principal. She's right there.
So, did I fill out right?
Oh, oh. Oh, उहाँ चाहिँ Principal हुनुहुन्छ अरे मेरो छोरीको है।
Well, can you fill in what I didn't?
Just on the other side of this building, you'll walk in and then bring her in here. And this is our MUR, our multi-use room. And so all of our TK students sit down with their classes, and we have adults in there watching them. And then on the screen, we have a read aloud book. So there's a book being read. So you can bring her anytime between 7:45.
Do you mind me taking video?
As long as students aren't in the video, like other students.
Oh. Oh, because this is her first day, that's why I just want to keep all things in memory.
Yeah, yes, I totally understand.
Yeah. Okay, no worries, no worries.
So you can drop her off between 7:45, and we like them to be here no later than 8:10.
Okay, yeah, she just told me.
Yeah, yeah, great. All right, well, let's go check out her classroom.
Okay, okay.
Are you ready?
Let's go. कति माया गर्नुभएको हजुरको प्रिन्सिपल म्यामले, कति माया गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो छोरीको प्रिन्सिपल म्याम हुनुहुन्छ। म चाहिँ यहाँ भिडियो खिचिरहेको छु, जानुहोस् त अगाडि, म्याम सँगसँगै हिँड्नुहोस्। ल, मेरो छोरीलाई म्यामले समाउनु भएर गाइड गर्दै हुनुहुन्छ।
Okay. Can you take over here and guide the family? And the
ल, एकजना बच्चा चाहिँ कुदेर गएर प्रिन्सिपल म्याम कुदेर जानुभयो त्यहाँ। अब प्यारेन्ट्सको अनुमति बिना बच्चाहरू निस्किन पाइँदैन, ऊ रसमा कुद्नु भयो।
I just told Megan, Jack just, yeah.
ल ल।
I just told Megan he just ran out. Megan is right now.
She gonna be at room 4. She gonna be here. This is her first day at school and room 4 is here. Right here. Can we come in here? Oh. Do you mind me taking video? Wow. Can I take videos? Wow.
Second one is lunch, and they serve fruits every day.
So, because this is my memory, right? So can you explain to me about food, please?
Yes. Yeah, so we do lunches here, and so around 9:30 in the morning, she has access to snack. So we provide both snack and lunch, and then lunchtime is around 11:30, 12 o'clock, and we also provide lunch. And so sometimes it's pasta. One day a week we do pizza. Other times it's chicken. So there's a variety of different things. We also have like a fruit and salad bar for the students to be able to eat. So, yeah, you're welcome.
All right. Thank you for information. Because I'm recording, so I'm gonna upload in YouTube. So if somebody watches, they might get some information in future, right?
Oh,
From Nepal, especially. We're from Nepal.
yeah.
So I upload this video in social media. I use a small, not a big, yeah.
Oh, uh-huh.
So I just wanted to let everybody know how the system of school works here.
Yes,
So that's why I just thank you for letting me record video.
absolutely.
So that's for today, right?
I'm sorry, say that.
This was for today, right? We can just go.
Yeah.
Thank you. Yeah, this is her first day, and she's feeling excited, excited as well as she's feeling nervous because she doesn't understand English.
Yeah. Yes. Yeah. Oh, yes.
If she understands, she's so active, she's so interactive.
Yes.
Yeah.
Well, we are very familiar with working with students of all different backgrounds and languages, so we are here to support all of our students learn.
So now she's in TK, right?
Uh-huh.
So when does she go? Next one.
Oh, so she'll finish school in June, and then the following August, she'll start in kindergarten.
Kindergarten. After kindergarten 1, right?
Yeah. Mm-hmm.
Because she already studied in Nepal.
Okay.
That's called, there were system nursery, UKG, LKG before 1, and she already passed nursery and LKG, and she was grade first.
Uh-huh. Okay. All right. Okay.
She was quite brilliant.
Okay. Yeah.
Yeah, that's why I just wanted to let you know.
Yeah. So before TK, many of our students will go to preschool. So here, preschool, TK, and some, like if they're infants or just toddlers, they'll go to more of like a nursery school and then preschool, TK, kinder, and then all the way through.
So she has to compulsory study kindergarten, right? She cannot go from TK to 1.
No.
This system.
Yeah. And part of it, we also have cut off for ages, and so we use their age also as a recommendation of where they start.
Yeah, we don't know anything.
Yeah.
She's our first kid.
Yes.
Yeah, that's why. All right.
All right.
Thank you for your information.
Yes, absolutely. Thank you.
All right, thank you.
It was nice meeting you.
All right, thank you. Yeah. उहाँ चाहिँ हाम्रो प्रिन्सिपल छोरीको। Thank you.
Bye-bye.
Bye bye. ल, अब हामी दुईजना चाहिँ छोरीलाई स्कुलमा छोडेर घर फर्कँदैछौँ। अनि आज हाम्रो लागि पनि पहिलो अनुभव, किन भन्दाखेरि हाम्रो पनि पहिलो बच्चा, पहिलो किड चाहिँ स्कुलमा जाँदै छिन् होइन। त्यस कारणले गर्दा पनि हाम्रो लागि पनि इन्फर्मेसन आवश्यकता थियो र मलाई पनि त्यति थाहा थिएन, आज गएर बुझ्यौँ। अनि त्यो तपाईँको बच्चालाई खानाको व्यवस्थापनको विषयमा पनि त्यति जानकारी थिएन। हिजो इमेल आउँदाखेरि चाहिँ खाना लिएर आउनु भनेर भनेको थियो, त्यस कारणले खाना पनि लिएर आएको थियौँ हामीले। तर बच्चाहरूलाई फ्री मिल दिँदो रहेछ, दुई पटक दिन्छ अरे, बिहान 9:30तिर एकपटक स्न्याक्स दिन्छ अरे, अनि त्यसपछि कति 11 पछि कति भनेको थियो त्यहाँ भिडियोमै छ। त्यति बेला चाहिँ लन्च दिन्छ अरे, कहिले चिकन दिन्छ अरे, कहिले पास्ता दिन्छ अरे भनेर जस खानाको लागि चिन्ता नगर्नुपर्ने रहेछ। अनि लुगाको लागि चाहिँ एक्स्ट्रा लुगाहरू लिएर आउनु अरे, अनि त्यहाँ ऱ्याक हुँदो रहेछ आफ्नो आफ्नो नामको, अनि त्यो ऱ्याकमा राख्नु पर्दो रहेछ। किन भन्दाखेरि इनकेस खाने बेलामा लुगाहरू फोहोर भयो भने उनीहरूले चेन्ज गरिदिँदो रहेछ। एउटा क्लासमा तपाईँको 4-5 जना रहेछ फरक फरक भाषा बोल्ने होइन, भनेपछि मलाई त्यो नै एउटा अलिकति इन्ट्रेस्टिङ लाग्यो। अनि होइन, धेरै किसिमको डाइभर्सिटी भएको मान्छेहरूलाई एकै ठाउँमा राख्दाखेरि छिटो इन्टरेक्टिभ हुन्छ होइन, बच्चाले धेरै कुरा सिक्ने अवसर पाउँछ। अनि एकदम एक्सपिरियन्स टिचरहरू लाग्यो मलाई, एकदम राम्रो रहेछ, हेल्पफुल रहेछ। अब आज छोरी चाहिँ अलिअलि एक्साइटेड, अलिअलि नर्भस जस्तो पनि थियो। अनि मैले सबै कुरा एक्सप्लेन गरेँ टिचरहरूलाई। अब एडप्ट गर्न सजिलो हुन्छ बच्चालाई, गर्छन् छिटै नै। अब छोडेर आएछौँ। अब आज 8 बजे स्कुलमा छोडिसक्नु पर्दो रहेछ, 8:15 क्लास सुरु हुँदो रहेछ। अनि तपाईँको सोमबार, मङ्गलबार, बुधबार र शुक्रबार चाहिँ 1:45 लिन जाने अरे। अनि बिहिबार चाहिँ 12:10 कि कति भनेको थियो। जस हाम्रो नेपालको शुक्रबार भन्ने किसिमको एउटा कन्सेप्ट थियो नि पहिला हामीहरू पढ्ने बेलामा, हाफ छुट्टी भने जस्तो, त्यो चाहिँ तपाईँको बिहिबार हुँदो रहेछ यहाँ। यति कुरा चाहिँ आज सिक्ने अवसर मिल्यो। प्रिन्सिपल म्याम पनि निकै सपोर्टिभ हुनुहुन्थ्यो, क्लास टिचरहरू पनि निकै सपोर्टिभ हुनुहुन्थ्यो। छोरीलाई छोडेर आएछौँ। छोरीले अब सायद खुसी नै मान्छिन् होला होइन, आज उसको पनि पहिलो अनुभव। अनि ठिक छ। अनि हजुर म्याडमजी, अनि हजुर चाहिँ किन यता फोनतिर व्यस्त हो? कस्तो ए यो फेसले त मेरै फेसमा त लिएर देखाउँदो रहेछ है। म्याडमजी हजुर पनि केही बोल्नुहुन्छ कि? ए यसले त जताबाट नि यो फेसको त्यो सेटिङ मिलाउँदाखेरि त यहीँ आउँदो रहेछ है। के के हो के के यो सेटिङ मिस्टेक भएर मैले उता पठाउनै जानेन। खैर हाम्रो म्याडम पनि खुसी हुनुहुन्छ, उसको लागि पनि नयाँ अनुभव थियो आज। यस्तै छ, सिक्ने क्रममा छौँ। जे जति अनुभव गर्ने अवसर मिल्नेछ म भिडियो मार्फतबाट नै सेयर गर्नेछु। किन भन्दा यसले दुईवटा फाइदा गर्छ। एउटा चाहिँ मैले अस्ति भिडियोमा भने चाहिँ मेरो छोरीको भविष्यको लागि हरेक किसिमको आजको मेमोरीहरूलाई चाहिँ एउटा फाइलअप जस्तो हुन्छ नि, एउटा एल्बममा फोटो राखेको जस्तो, सेभ गरेको जस्तो हुन्छ भने अर्को कुरा चाहिँ थोरै इन्फर्मेटिभ पनि हुन्छ र थोरै हजुरहरूसँग कनेक्सन हुने माध्यम पनि एउटा ब्लग मार्फत हुने भएकोले अहिले म पनि सिक्दैछु र अहिले यसो प्रायः पर्सनल कुरा बनाइरहेको छु। इनकेस अलिकति टेक्निकल्ली एक्सपिरियन्स गर्ने मौका मिल्यो भने अलिक सब्जेक्टिभ कुराहरूलाई पनि मैले युट्युब मार्फतबाट गर्न सक्छु कि भन्ने एउटा मनभित्र छ। I don't know in future कसरी गर्न सकिन्छ, सिक्दै जाने कुरा हो होइन। सबै कुरा नयाँ कुरा गर्नको लागि पछि हट्नु हुँदैन भन्ने मान्यता मेरो, उमेरले केही पनि सिक्दैन होइन, नयाँ कुरा सिकिरहनुपर्छ। Life is process of learning भने जस्तो सिक्ने र सिकाउने प्रक्रिया नै हो। टिल the होइन एन्डसम्म नै मान्छेले सिकिरहेको हुन्छ, त्यस कारण सिक्न लजाउनु हुँदैन होइन। यो मेरो लागि यो मेरो कम्फर्टेबलको विषय होइन, मलाई थाहा छ, तर पनि मैले बनाइरहेको छु। किन भन्दाखेरि यो आफ्नो पनि एउटा सेल्फ एउटा प्रोग्रेसको विषय पनि हो भनेर चाहिँ मैले अलिकति अब चाहिँ भिडियोहरू बनाउनुपर्छ भनेर चाहिँ अब निरन्तर भ्लग बनाउन कोसिस गर्छु, जसले चाहिँ मेरो छोरीलाई पनि अलिकति इन्टरेक्टिभ हुनको लागि मद्दत गर्छ। र मैले यसरी बनाइरहँदाखेरि उसको आफ्नो ल्याङ्ग्वेज पनि होइन, म उसलाई नेपाली पनि सिकाउन चाहन्छु, म उसलाई मेरो मदर टङ तामाङ भाषा पनि सिकाउन चाहन्छु। त्यस कारणले गर्दा उसलाई नबिर्सोस् भनेर पनि म प्र्याक्टिसको लागि भए पनि यो कुरालाई चाहिँ अलिक कन्टिन्यू राख्नुपर्छ भनेर चाहिँ अलिक बनाइरहेको छु आजभोलि भिडियो। मलाई आशा छ तपाईँहरूले पनि यसलाई इन पोजिटिभ वे लिनुहुन्छ। अब चाहिँ हामी घरमा पनि आइपुगिसकेका छौँ। Thank you सबैजनालाई साथ दिनुभएकोमा। फेरि अर्को भ्लगर बनाउनेछौँ। Thank you.